नमस्ते आमा, सन्चै हुनुहुन्छ?
के को सुकुटी हो यो?
के को सुकुटी हो यो? सो कुकुर पनि रहेछ यहाँ चाहिँ, डर लाग्यो मलाई चाहिँ।
आयो के? ए उला रहेछ।
मेरो त सातो लगाइदियो नि साथीहरू, उनै बिगारिदियो। चाहिँ छ्याङ बनाउनु लानु भएको छ, छ्याङ बनाएको देखाइदिन्छु म। कस्तो दामी। के को अर्को टुक्का ल।
होइन मगनी म त मगनी म त मायाहरू जाने होइन राख्ने चाहिँ हो म त दादैको।
हेलो एन्ड नमस्ते, good morning everyone, good morning from अझै टक्कसेरा होइन। सो अहिले चाहिँ हामी टक्कमा छौँ। अनि अहिले हिजो कति दिउँसो 4 बजीतिर आइपुगेको थियो होला। अनि सो दिउँसो ठगै लागेको भएर फ्रेस फ्रेस हुने भएर चाहिँ हिजोको खासै चाहिँ भिडियो बनाएन मैले चाहिँ। सो अहिले चाहिँ हामी टक्कको हाम्रो यो पाहुना घर गेस्ट हाउसमा छौँ। सो हाम्रो बहिनी यहाँ हुनुहुन्छ। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हाई नमस्ते।
हाई।
सो ऊ चाहिँ लास्ट राम्रो नाच्ने यार होइन भेना यो बहिनी त। अनि राति साँझ चाहिँ हामी हल्का नाचगान गरिदियो।
ए कसो बोल्छ? कहाँ गएको?
सो हल्का भेना टिकटकमा लाइभ पनि आउनु भएको थियो। अनि तपाईँ हिजो आएको होइन?
को आएको लाइफमा? कहिले?
हिजो यहाँ साँझ टिकटकमा लाइभ आएको होइन भेना तपाईँ?
मैले देखाएन नि यस्तरी हिँडेको देखाइदिनु परबाट परबाट यस्तो।
पर ल भेनाको। सो अति नै रमाइलो, अति नै सुन्दर, अति नै पिस, यस्तो बबाल मजा, यति मजाको ठाउँ छ नि यहाँ चाहिँ होइन।
तिम्रो के रे?
टक्क चाहिँ सेरा चाहिँ माथि छ, हामी चाहिँ थोरै छोडेर आएको छौँ सेरा चाहिँ होइन। त्यो सेरा आज भ्यायो भने चाहिँ सेरा पनि पुग्छ, तर नत्र चाहिँ टक्क। अनि यता के गरे भेना हामी त्यो ठाउँमा जान लाग्यो, अब बाच्छी गाउँ भन्ने ठाउँमा जान लाग्यो।
बाच्छी गाउँ।
त्यहाँ चाहिँ एकजना दाई हुनुहुन्छ अरे, उहाँलाई भेट्नु।
आजको कहाँ कहाँ हुन्छ थाहा छ? आज एक्सप्लोर चाहिँ बाच्छी गाउँ जान्छौँ अनि आएर खानासाना खाएर टक तल्लो सेरा माथिल्लो सेरा त्यसपछि
आज कहाँ हुन्छ? बाच्छी गाउँ खानासाना खाएर टक्क घुम्छौँ, त्यसपछि माथिल्लो सेरा घुमिन्छ। अनि त्यसपछि माथिल्लो सेरा गएपछि उता उता वे त्यो उता के गाउँ गरे छिर्ने हामी लुकुम, लुकुम पनि छिरिन्छ हामी चाहिँ।
मम्मीलाई दाइहरू पर जानुपर्छ भन है। लुकुम।
सो आज चाहिँ हल्का यसो मगर ड्रेस लाउँछु मैले चाहिँ, कस्तो देखिन्छ। So stay tune guys. So अहिले चाहिँ मगर ड्रेस लाएर मजाले होइन।
कस्तो यहाँ मलाई त कस्तो के के भयो।
सो टक्कसेरा गाउँभित्र इन्टर हानिसकेका छौँ। हाम्रो यहाँ दिदी हुनुहुन्छ एकजना, हामीलाई गाइड गर्दै हुनुहुन्छ, दुईजना बहिनीहरू।
हेलो
हेलो हेलो हाम्रो गाइडहरू।
नमस्ते।
सो यहाँ के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा सब देखाउँछु होइन। एकदम एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ यार घुम्नु।
एउटा चाहिँ किन हाँस्यो फेरि मरिरहेको
खै कि त्यसै हाँस्छन् कि हाम्रो भेना फेरि किन हाँस्छन् कुन्नि।
आज मलाई हाँसो लागेको छ कि।
सो गाउँ चाहिँ बबाल रहेछ यार।
सरी।
अस्ति त त्यो पाहुनाहरू यो बाटै बाटो भयो।
अनि गाउँ चाहिँ बबाल देखेछ। सो कस्तो देखेछ कमेन्ट गरिदिनु होला मगर ड्रेसमा। हेलो के छ?
हामी चाहिँ अहिले गाउँ प्रवेश गर्दैछौँ। टक्क गाउँ, टक्क सेराको टक्क गाउँ, टक्क सेरा। धेरैजना टक्क सेरा भन्नुहुन्छ, यो चाहिँ टक्क, उता चाहिँ माथिको सेरा, तल्लो सेरा।
टक्क गाउँ कतादेखि जाने हो? सो गाउँ चाहिँ हुन्छ, गाउँ चाहिँ एकदमै शान्त मजाको होइन।
हामी भित्र छिर्न लागेको। गेट चाहिँ भरपट्टि छ, यहाँनिर लाइट परिरहेको छ। अनि हामीसँग दुईजना बहिनी अनि एकजना दिदी चाहिँ ऊ के
नमस्ते।
बाई बाई।
सो
अरे गाइड
हाँस।
यहाँ चाहिँ हाम्रो गाइडहरू दुई
हाम्रो बहिनी। ए बहिनीको नाम के अरे? बहिनीको नाम सुस्मिता बुढा।
ना सुस्मिता,
सुस्मिता बुढा मगर।
अनि यता सानो नानीको रूपा।
सुस्मिता बुढा,
ए रूपा, मलाई थाहा छ रूपा भन्ने।
रूपा बुढा मगर।
उता चाहिँ सम्झना हुनुहुन्छ।
सम्झना न बिर्सना सल।
सम्झना बिर्सना
सो
झन् झन् बढ्यो
यहाँ चाहिँ यस्तो बोर्ड, मोटरसाइकल छिर्यो 1000 रुपियाँ,
राम्रो हो नि यो त न। म भन्दै ल, गाउँभित्र प्रवेश गरे बापत चाहिँ यहाँ मोटरसाइकल छिर्न पाएन, 1000 रुपियाँ तिर्नु पऱ्यो। गाई भैँसीले 500, घोडा खच्चर 500, भेडा बाख्रा 250।
500, घोडा खर्च 500, भेडा बाख्रा 250।
यो भित्र छिर्नै पाएन के तिनीहरू, मान्छे मात्र, मान्छे भनेको मान्छे मात्र।
गर्मी भएको अवस्था, खादीले पनि हिँड्न नमिलेको अवस्था। मलाई चाहिँ कस्तो गर्मी रहेछ यार आज चाहिँ। सो अहिले चाहिँ अलि गर्मी हुँदो रहेछ। कति बेला आउन ठिक हुन्छ भेना?
भोलि
अलि शीतल कति बेला हुन्छ?
बिहान
बिहान बिहान
बिहान बिहान चाहिँ अलि ठिक हुँदो रहेछ। हामी चाहिँ अलि ढिलै गरिदियो।
सुतेर बस्छ
मजा यो उकालो चढ्दा त। अनि यो खाडी त यसो सिँढीहरूमा त हिँड्नै नमिल्दो रहेछ त।
यताको मान्छेले त जता जता पनि लगाउँछ सबै नै लगाएर
हो, कस्तो दामी देखिएछ यार। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, एकदम बबाल। गाइड गर्दै भोटे भोटे कस्तो दामी रहेछ। घरहरू पनि पुरै पुरै ढुङ्गैको के ढुङ्गा, माथिपट्टि चाहिँ पनि ढुङ्गा। यस्तो राम्रो राम्रो मान्छेहरू पनि हुँदो रहेछन् टक्कसेरामा।
हो कि नै?
यो लामो छ भन्दै अलिकति
म त
सो
हेर्नु मान्छेहरू जान्छ
यो चाहिँ माथि माथि हिँड्न मिल्दो रहेछ है।
हामीले चाहिँ एउटा प्लस पोइन्ट के भयो भन्दाखेरि चाहिँ गाउँ घरमा चाहिँ मान्छे
अहिले चाहिँ घरमा मान्छेहरू कोही पनि हुन्न, तर खास बबाल देखिँदो रहेछ यार घरहरू त माथिदेखि हावा माथि।
त्यो प्लस पोइन्ट
गाइड गर्नु लाग्नु बाटो यस्तो हुन्छ।
यहीँ यस्तो छ बाटोहरू पनि यहाँ त सानो सानो कि
जतातिर सेम बाटो हुन्छ नि म त
कस्तो दामी के, पुरै ढुङ्गै ढुङ्गाको यस्तो दामी। सो यहाँको कल्चरहरू त्यो उनीहरूको सब देखाउनु छु भनेको। सो गाउँ चाहिँ त्यो देखाउन भनेर आएको थिएँ त्यो। अब त्यहाँ चाहिँ मान्छेहरू चाहिँ यहाँ कोही पनि छैन, एकदम
बढाइदेला भनेर गाली गर्दैन नि।
अह
शान्त,
हुँदैन नि हौ, हुँदैन।
एकदम शान्त। कस्तो अर्कै डिजाइनको हुँदो रहेछ यहाँको घरहरू चाहिँ। ओहो, के भन्छ यसलाई?
मकै राख्ने यसमा चाहिँ मकै
ढोक्रा
मकै राख्ने गरे यो ढोक्रा।
मकैहरू राख्ने बर्खाको लागि होइन हो? ए के अरे धुपको लागि।
सो हाम्रो भेना पनि यहाँ भ्लगिङ गर्दै। यो चाहिँ टकसेरा गाउँ यस्तो दामी देखेछ मजाको।
सबै घरहरूमा सेम सेम छ क्या। एउटा त्यो बट्टी एकदम बट्टी बोल्यो भने चाहिँ साउन्ड संक्रान्ति के अरे
यहाँ पनि बनाउँछन्।
कस्तो भइरहेछ भेना?
रुख के अरे रुखमा कि नानीलाई बागलुङ लैजाउँ कि ल ल ल ल ल लैजाउँ कि राङ्सी लैजाउँ कि।
यो नगाउने गीत अहिले मलाई कपिराइट लाग्ला अहिले मलाई। लैजाऊ कि
भिडियो बनाउने मान्छेलाई राङ्सी लैजाउँ कि भन्नु। भिडियो बनाउने मान्छेलाई राङ्सी लैजाउँ।
लैजाऊँ कि अब राङ्सी जाने गरे अब राङ्सी पुगिन्छ जस्तो छ।
अनि अर्को कुरा चाहिँ यो तकसेरामा चाहिँ के रहेछ भने चाहिँ यो ठाउँमा चाहिँ 2040 साल माघको 13 गते स्वर्गीय राजा वीरेन्द्रको राजा रानी नै यहाँ आएर भ्रमण गर्नुभएको रहेछ होइन।
सो नमस्ते आमा, सन्चै हुनुहुन्छ?
भ्रमण गर्ने बेला चाहिँ यो तकसेराको
के गर्नु लाउनु भएको यो झोला बुन्दै?
त्यहाँदेखि नै कपडा ओछ्याएर कि कपडा भनेको चाहिँ त्यो राडी पाखी हुन्छ नि यतातिर पाउने त्यो भेडाको उनबाट बनेको राडी पाखीहरू लिएर आउनु भएको अरे कि।
ए घर चाहिँ हाम्रो ढोरपाटन बागलुङ।
अनि त्यसपछि पनि दुई तिनचोटि आइसक्नु भएको रहेछ राजा रानी।
कस्तो मजाले बुन्नु लाउनु भएको रहेछ आनन्दले।
अनि उहाँहरूले पनि भन्नुभएको थियो अरे कि यहाँ गाई भैँसी घोडाहरू पनि हुँदो रहेछ, तलतिर हेर्नु घर हो त्यसै राख्ने राजा वीरेन्द्रले पनि भन्नुभएको थियो अरे त्यो टाइममा।
सो यहाँको घरहरू चाहिँ यस्तो यार भित्र आनन्द। हाम्रो भेनाले फेरि यति धेरै इतिहास पढेर आउनुहुने रहेछ क्या हो कुन्नी, सब थाहा छ।
इतिहास पढ्नु पऱ्यो नि।
सो यता तलतिर चाहिँ ग्राउन्ड, अनि त्यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड, स्कुल चाहिँ उहाँ रहेछ। सो त्यो चाहिँ रोड।
बेना बनाउन दिउँसोमा त खासै मान्छेहरू नहुने रहेछ है घरमा।
दिउँसो चाहिँ खासै मान्छे न। ए यतैबाट हो
गडाना जैसे नाना भन्नु के मतलब के गर्नुहुन्छ?
घरमा चाहिँ अलिक बिस्तारै बोल्नु।
सब यस्तै हो यी टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ। बाटो त पुरै है भेना, बाटो चाहिँ अलिकति अप्ठ्यारै छ हिँड्नलाई, खाडी लाएर हिँड्न त कति अप्ठ्यारो भएको।
यस
सो तलपट्टि अर्को पिच रोड पनि रहेछ, हामी चाहिँ अलि माथि माथि नै एक्सप्लोर गरौँ भनेर यता राइट साइडबाट चढेको। सो यहाँ मान्छेहरू चाहिँ अलिकति
मासु सुकाउनु भएको छ, मासु मासु मासु।
छैन। सो दिदी सुकुटी मस्त सुकाउनु भएको रहेछ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
के को सुकुटी हो यो?
के को सुकुटी हो यो? सो कुकुर पनि रहेछ यहाँ चाहिँ, डर लाग्यो मलाई चाहिँ।
सुँगुरको?
आयो के? ए उला रहेछ।
मेरो त सातो लगाइदियो नि साथीहरू, उनै बिगारिदियो, टोपी पनि बिगारिदियो। ए टोपी कता भागम भाग कुकुर लडेर चाहिँ अहिले आमाको घरमा आइसकेछौँ।
ए यो परैसम्म घर हो, भित्रसम्म हुन्छ है यो?
भित्रैसम्म घर रहेछ नि है। ओहो कस्तो राम्रो हौ
त्यो ठुलो घर हो।
तिम्रो
यतातिर स्वागत भनेको यस्तो हुन्छ कि यो काभ्रोमा।
यो हो के स्वागत। दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ आमा।
उयो
यो के को सुकुटी गरे?
सुँगुर सुँगुरको सुकुटी रूपा
सुँगुरको हो। आहा, देख्दै खामखाम जस्तो भइसक्यो। सो हामी चाहिँ यहाँ बस्नु पर्यो यस्तो मजाले।
म पनि बस्छु नि। बस बस।
स्वागत हो।
सो अझै भित्र पनि कस्तो दामी रहेछ है भेना।
बसौँ सबैजना बसौँ न ल। ए मेरो टोपी झन्डा खस्यो हो।
बस्न मिल्दैन कि, सो बस्नु पर्यो भेना।
ए
यता देख, राम्रो एकदम मोबाइल रमाइलो।
रमाइलो भइरहेछ साला।
सो गर्मीले थोरै अलिकति है भेना।
गर्मी यस्तो पोल्ने घाम छ। अब इसारा कहाँ, अब ठाउँमा यहाँ ठाउँमा त इसारा फरक हुन्छ होला।
सो यहाँ आमाले चाहिँ छ्याङ बनाउनु लानु भएको छ, यसो छ्याङ बनाएको देखाइदिन्छु म। कस्तो दामी। के को छ्याङ हो यो आमा?
मकैको
मकैको हो। मकैको छ्याङ खान मन छ भने कहाँ आइदिने गरे आमा भनिदिनु त, खान मन छ भने टकमा होइन, टकमा आइदिने सबैजना। सो सेरा।
ए के अरे अर्को
सो अब चाहिँ यहाँ छ्याङ खाँदै लैजाऊ कि राङ्सी लैजाऊ कि।
लैजाम कि आहै बागलुङ लैजाम कि।
हाम्रो दिदी यहाँ बस्नु भएको छ मजाले। अब चाहिँ यहाँ हामी चाहिँ मस्त छ्याङ खाएर गीत गाउँदै।
नमस्ते, म गायक।
नमस्ते। लैजाऊ कि लैजाऊ कि।
म गायिका भन्ला उताकोले।
उता फेरि गायिका।
ए बागलुङबाट मायाले भेट्न आउँछ कि एउटा फुल टिपेर
यत्तिको रमाइलो चाहिँ गरिदिन्छ है हामी चाहिँ यहाँ फेरि।
यत्तिको चाहिँ चाहिन्छ, यत्तिको चाहिँ चाहिन्छ। ल
यत्तिको चाहिँ चाहिन्छ है फेरि।
हामीहरू चाहिँ बहिनीहरूसँग हिजो बेलुकासम्म नाचेर यति रमाइलो गऱ्यो, यति रमाइलो गऱ्यो हामीहरू।
बब्बाल रमाइलो छ। कति नाच्यो कति नाच्यो नाच्यो बेलुका त हामी है।
अनि राति स्केटिङ खेल्न गएको मान्छे म कम साह्रो लडेन त नि।
अनि लगभग कति 1.5-2 घन्टा नाचियो होला हिजो।
जब त्यति लड्यो नि।
अनि त्यस खासै भिडियो त अब भिडियो बनाए कपिराइट लगाइहाल्छ होइन भेना।
ए
सो त्यही भएर भिडियो पनि बनाएन खासै। अब
यस्तो गराउनु
हाम्रो भेना पनि ह्यान्सी ह्यान्सी भएर बस्नु भएको छ यहाँ मजाले।
अहिले अहिले जाटो जाटो चाकी
सो उयो यो बिचकोलाई चाहिँ हामीले झाटो चाकी भन्छ के अरे, यता चाहिँ के भन्छ दिदी भनिदिनु त?
रातै भन्छ, रातै भन्छ, रातै खाम।
राथै। यता चाहिँ राथै राथै भन्दो रहेछ, राथै।
राथै राथै राथै
बोली नै फुट्दैन त के भएको छु। भेना चाहिँ त्यहाँ मजाले ठुलो बटकोमा भेनाले ठुलो।
ठुलो बटकोमा खान्छु मैले।
कस्तो पहिल्यै ठुलो बोटको पनि खान्छु र त्यस्तो।
सो आमाहरू चाहिँ त्यहाँ बस्नु भएको छ मजाले है, गफ गर्दै हामी त यहाँ एकदम रमाइलो पो भइरहेछ त।
सिलपटको बोटको हुनुपर्ने के है, पहिला पुरानो बोटकोहरू हुन्छ नि यत्रो
कस्तो के छ?
उको के रे ऊ त तामा मित्ता
यत्रो सिल्टीको, तामाको होइन कि
सो यताको भाषा त म केही बुझ्दिनँ, खाम भाषा भन्छन् के अरे
ए तामारेका नु त कि सुन्छ गोरा गोरा नु
त्यो त ऊ भयो त के अरे होइन के काँसको,
यताको, अब आफ्नो आफ्नो भाषा। कति कति राम्रो नाच्छ यो ऊ बहिनी
ए अँ के हो
काँसको होइन खास खाने उसमा
चाहिँ, हिजो हरिम नाच्यो यार हामीसँग।
यस्तोमा
सिलपटको यत्रो यत्रो हुन्छ नि सिलपट।
सो अब चाहिँ हाम्रो छ्याङ आइसकेको छ। यो चाहिँ मेरो छ्याङ, थोरै खानु पऱ्यो, धेरै त खाँदिनँ, यति हो। अनि हिँड्नुपर्छ आज चाहिँ, थोरै खाने, धेरै चाहिँ खाँदिनँ,
यहाँ त देखिँदै देखिन्न।
आज फेरि लाली गुराँस
नदेखिने
अनि जानुपर्छ।
दैको देवी देउराली माया ए सरी राङ्सी नि।
क्याल्सी होइन
बजाउँदै
राङ्सी त
ओराली बसे जलजली।
यहीँसीमा राङ्सी ट्याङ्सीको त खुसखुरा पो भएछ।
हाम्रो दिदी फेरि यता लुक्नु भएको छ। ल ल अर्को टुक्का ल।
होइन म गर्ने हुँ म त, म गर्ने हुँ म त, माया हो जाने होइन राख्ने चाहिँ हो म त दाँदैको देवी।
दादैको देवी
चैत चैत चैत।
बजाउँदै
रक्सी छ्याङ लाग्न पर्दो रहेछ कि यस्तो गीत आउनलाई भेना।
बहिनीले एक गिलास छ्याङ, एक बोटको छ्याङ दिएको, आमामा बुट्टा बुट्टा दियो।
मैले खाएको छैन है, मैले खाएको छैन, मैले छोएको
रमाइलो रमाइलो।
साला तिमीले हो कि गीत गाउने आउने यार।
भिडियो बनाइदिनु थोरै मलाई।
मलाई जार लाग्यो न, म खतरा गीत गाउँथेँ यार, जार लाग्यो।
लायो लायो लायो, जार लायो।
अब छिटो खाएर जाऊँ है, अरू ठाउँ पनि डुल्न बाँकी छ होइन। म चाहिँ गीत गाउँदा गीत गाउँ बहिनी
अल राइट गाइज है, हामी चाहिँ यहाँ अहिले चाहिँ छ्याङ खाएर यो घरबाट चाहिँ बिदाबारी हुन खोजिरहेको होइन। सो एकदम रमाइलो भयो, एकदम बबालै रमाइलो। सो हो किन भेना, यहाँ चाहिँ हल्का दोरी पनि खेलियो अनि मजाले दिदीहरूसँग गफ गरियो, दिदी बहिनीहरूसँग।
अँ त्यही ए यो किन निक्लिन्न
धेरै छैन भेना, हजुर। अनि सो अनि आमाले चाहिँ एकदम राम्रो राम्रो सेवा दिनुभयो हामीलाई। ल धेरै धेरै धन्यवाद आमा, नमस्ते तपाईँहरूलाई है। धेरै नै यत्तिको welcome चाहिँ अहिलेसम्म दुलेदेखि कहीँ पनि पाइएको थिएन भन्नु।
नमस्ते नमस्ते। ल ल हुन्छ,
एकदम रमाइलो, एकदम आनन्द फिल भयो यो गाउँमा आउँदाखेरि चाहिँ। सो नेक्स्ट टाइम पनि हामी चाहिँ, म चाहिँ अलिकति टाइम मिल्यो भने चाहिँ म प्लान गरेर चाहिँ आउँछु यो ठाउँमा चाहिँ होइन।
के भने बहिनी? नमस्ते, म जान्छु, फेरि आउँछौँ है,
ल ल फेरि फेरि
तर अर्को पालि आउँदाखेरि स्कुटी चाहिँ लिएर आउने त लास्टै गाह्रो हुँदो रहेछ, बाइकमा आउनुपर्छ अर्कोचोटि आउँदाखेरि।
बाई बाई।
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छ होइन।
माथि जाने बेसी
सो ल आमा धेरै धेरै धन्यवाद है। ल आमा नमस्ते नमस्ते।
सुन्दैन।
कान नसुन्नु रहेछ उहाँले चाहिँ होइन। सो यहाँबाट चाहिँ हामी निस्किसक्यौँ। ल बस्नुहोस् है सबैजना है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई हृदयदेखि नै, एकदम रमाइलो भयो। अनि आमाले चाहिँ गीत पनि गाउनु हुँदो रहेछ, मजा आयो। ल निस्किन्छौँ है आमा अहिलेलाई चाहिँ। सो हल्का छ्याङ लगाएको अवस्था, हल्का फुल्का छ्याङ खाएर हिँडेको। सो के कस्तो हुन्छ, अझै रमाइलो गर्न बाँकी नै छ हामी चाहिँ होइन। एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। अनि भेना अगाडि अगाडि, बहिनी दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु।
मैले साला मलाई छ्याङ लाग्यो।
भेनालाई छ्याङ लाएर यस्तो गरिरहेछन् मजाले।
तर कस्तो आनन्द, कति पिस ठाउँ होइन। यहाँको मान्छेहरू चाहिँ एकदमै एकदमै कोअपरेटिभ के, सो एकदम मिलनसार कति।
अति दामी।
सो यो चाहिँ सिस्नो है यहाँ चाहिँ होइन, हामीले चाहिँ यो चाहिँ ढेँडो आटो यिनीहरूसँग चाहिँ सिस्नो वाइल्ड मजा आउँछ खान चाहिँ होइन। सो आफ्नै गाउँ जस्तो फिल भइरहेछ यहाँ चाहिँ, एकदम रमाइलो, एकदम बबालै रमाइलो भइरहेछ हो। सो यहाँ चाहिँ यसरी दाउरा राख्नु भएको छ मजाले। यो चाहिँ अब जाडोको लागि अलिकति प्रिपेयर भएर एकदम दामी ठाउँ छ यहाँदेखि चाहिँ। सो अगाडि भिडियो सिडियो बनाउँदै हिँड्नु भएको छ। सो यहाँको घरहरू पनि यस्तो बबाल, पुरै ढुङ्गे घर मात्र के, त्यो एकदम हजारौँ वर्षपछि। सो यहाँ नाच्दै
के भनेको यो बहिनी फेरि भने?
यो भनेको के हो?
यो भनेको चाहिँ झारले पुर्यो बारीहरू अनि पैसाले पुर्यो मन भनेको।
बारीहरू अनि पैसाले पुर्यो मनहरू
ए
अनि कारुयुङ कचियोल भने किन मन कचियोल भन्छ, किन मन रुन्छ त्यस्तै होला।
हो सही छ यहाँको।
किन मन रुन्छ भनेर।
के आयो यो समय साल कस्तो आयो
ए दामी। ल बहिनी र उहाँहरू बहिनी दिदीहरूको साथ पाएर एकदम खुसी हामी।
So next level energy, next level energy दिदीबहिनीहरूको चाहिँ होइन।
हजुर बहिनी
सो यहाँ चाहिँ
कारुयुङ कचिवल कता उहु आऊ समय साल, कारुयुङ कचिवल कता उहु आऊ समय साल।
दामी दामी। हाम्रो समय साल भनेको त फेरि फेरि समय भएपछि अर्को साल आउनु भन्ने जस्तो
एकदम रमाइलो।
होइन, पहिलाको जमानामा यस्तो थिएन, राम्रो थियो।
हुन्छ।
कस्तो जमाना आयो
ए
यो जमाना कस्तो
भने
कस्तो कस्तो सम्बन्ध जमाना आयो?
आयो?
ए
पहिला यस्तो थिएन, अब चाहिँ के भयो यस्तो भन्न खोजे।
कता उहु भने कता के उहु आयो आऊ आऊ मतलब यो समय।
किन आयो यस्तो भने।
अहिले चाहिँ म तपाईँहरूलाई एउटा एकदम अनौठो चिज देखाउन खोज्छु है। सो यो चाहिँ के भन्छ यसलाई, हलो भन्छ होइन, यो चाहिँ हलो हो। अनि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ छुट्टै पार्ट हुन्छ, एउटा यो यहाँ छुट्टै पार्ट हुन्छ, यहाँ हाल्ने चाहिँ छुट्टै पार्ट हुन्छ होइन। सो यहाँ चाहिँ यस्तो हुँदो रहेछ। सो एकै ठाउँमा सबै यो छुट्टै, अनि यो दुईवटा मात्र हुन्छ, हाम्रो चाहिँ तिनवटा हुन्छ। सो एकदम राम्रो। अनि यहाँ चाहिँ हामीले के लाउँछ यसलाई, यहाँ के लाउनुपर्छ, यो के लाउँछ बुवा, यहाँ छिम के लाउँछ गरे योमा,
यसमा यो जान्छ।
ए के भन्छ यसलाई,
भैँसीको छालो नारा।
नारा भन्छ।
नारा भन्छ होइन।
हजुर,
सो नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
हुन्छ
नारा भन्छ होइन यसलाई, यसलाई चाहिँ नारा भन्दो रहेछ।
नारा।
यो चाहिँ यहाँ यस्तो कसरी अड्काउनुहुन्छ?
हजुर, यसो यस्तो अत्काल्नु पर्छ यसलाई। पहिला फताउनु पऱ्यो होइन, यसरी फताउनु पऱ्यो।
हजुर, यसलाई चाहिँ फट्काएर फट्याएर,
फताएर यो यसरी यसलाई निकाल्नु पऱ्यो होइन।
हजुर,
यसलाई निकालेपछि बल्ल यहाँ पस्छ कि
मै किन्नु भयो।
ए त्यहाँ पसाल्न पर्छ।
पसाल्नु पर्छ।
हजुर हजुर हजुर
पसालेपछि यसरी जान्छ, यसो गएर कता गयो फेरि कता फर्क्यो, यसरी अत्काउनु पर्छ।
हजुर, ओ ए यो यस्तै, ए त्यसपछि बल्ल जोड्ने त्यो, अनि त्यसपछि बल्ल गोरुहरू नार्न पऱ्यो होइन।
यसरी अत्काएपछि बल्ल जोत्नु पर्छ यसलाई, गोरुहरू नार्नु पऱ्यो।
सो एकदम एकदम हजुर, कुन हो फाली?
यो फाली भयो,
अँ यो होइन फाली, यसलाई चाहिँ फाली भन्छ।
यो फाली, यो चाहिँ उसमा लाग्नु पऱ्यो, यो
त्यो चाहिँ लाग्ने चाहिँ
त्यो रसी।
जुवामा त्यो।
जुवामा, ए जुवामा यो त्यो फाली चाहिँ यहाँ लाग्छ है साथीहरू, यहाँ चाहिँ फाली लाग्छ।
हजुर, गोरुहरूको अब त्यो मन त।
नै छुट्टै रमाइलो भइरहेछ। आफ्नो आफ्नो ड्रेस, आफ्नो कल्चर, जस यहाँ चाहिँ एकदम जोगाएर राख्नु भएको रहेछ आफ्नो कल्चरहरू चाहिँ अहिलेसम्म भनौँ न, यो कल्चरहरू चाहिँ अहिलेसम्म निभ्न नदिएको भनौँ। हाम्रोतिर त अब त्यो सकिसक्यो होइन। सो आफ्नो गाउँमा, मेरो गाउँमा चाहिँ अझै पनि छ। सो म चाहिँ उता पाल्पातिर चाहिँ त्यो कल्चर यो कल्चर चाहिँ देखिरहेको छैन मैले चाहिँ होइन। सो आफ्नो कल्चर ट्रेडिसनल चाहिँ बचाएर राखेको नै राम्रो। सो यो गाउँमा चाहिँ सिमेन्टी घरहरू पनि बनाउन चाहिँ खासै नपाउँदो रहेछ। सो बनाए बापत चाहिँ जरिमाना लाग्दो रहेछ होइन। सो मैले चाहिँ यहाँ आएर मात्र थाहा पाएँ। सो अब तपाईँहरू पनि हिँड्नुहोस्, एक्सप्लोर गर्नुहोस्, त्यो ठाउँहरू चाहिँ चिन्नुहोस्, के कस्तो हुन्छ सब थाहा हुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ दाइ? नमस्ते दिदी, नमस्ते।
हजुर नमस्कार।
नमस्ते भाइ।
यस्तो दामी, एकदम रमाइलो, एकदम रमाइलो गाउँ रहेछ दाजु।
भाइको घर कहाँ हो?
ए अब तक्सेर
हाम्रो घर चाहिँ बागलुङ दाजु, ढोरपाटन। हजुर हजुर, कहाँ बुझ्दैन हामी चाहिँ, हामीले चाहिँ न खस कुरा नै बोल्छ यत्तिकै नर्मल।
बाउलो खाम नबुझेछ नि, खाम छ्या नबुझे हल्का हो।
हजुर
ए बाग्लुङ
हजुर, ढोरपाटन हो। मेरो बसाइ चाहिँ अहिले पाल्पामा छ दाजु।
हो।
हजुर,
ठिक। विशेष अब लागि विशेष
अँ पहिलोपटक अहिले चाहिँ यत्तिकै नर्मल्ली घुम्नलाई आएको थियो। एकदम रमाइलो भयो ठाउँहरू चाहिँ, यहाँको मान्छेहरू चाहिँ एकदम मिलनसार, एकदम खुसी लाग्यो।
खुसी लाग्यो, खुसी लाग्यो।
आफ्नो कल्चरहरू चाहिँ एकदम मजाले बचाएर
बिर्सिनु त्यो
अहिले गाउँको कल्चर कस्तो राम्रो लाग्यो है।
राख्नु भएको रहेछ। हजुर, संस्कृति, आफ्नो संस्कृतिहरू एकदम बचाएर राख्नु भएको रहेछ, त्यो नै सबैभन्दा ठुलो कुरो।
पुठा टकसेरा यहाँ हाम्रो टक्क भएको
हजुर, यो चाहिँ टक, उता पारी चाहिँ सेरा छ होइन।
हो।
हजुर हजुर, त्यहाँ पनि जान्छ हामी चाहिँ एकछिन।
उता मान्छे गाउँ
हजुर, आज चाहिँ हामी फर्किन पर्छ। सो त्यही भएको कारण धेरै टाइम पनि छैन हामीसँग। हामी चाहिँ यता सेरा पनि जान्छ एकछिन, त्यहाँ बसेर त्यसपछि आज चाहिँ सायद लुगुममा गएर बस्छौँ होला आज, किनकि त्योभन्दा
गुलुङ जानु अघि नै गुलुबाङहरू पल्लोपट्टि हो।
उता गइएन दाजु। हामी चाहिँ उता रोल्पा के अरे रोल्पा पुगेर जलजला पुगेर त्यसपछि बल्ल यता तक्सेर आएको। बाटो चाहिँ अलिकति अफरोड रहेछ, त्यो कारणले चाहिँ।
बुमेको जाउँछ अफरोड आफ्नै गाडी होला नि
हजुर हजुर हजुर, एकदम अफरोड। स्कुटी लिएर आएको।
हो।
हजुर, स्कुटी चाहिँ अलिक गाह्रो हुँदो रहेछ, बाइक भयो भने चाहिँ अलि सजिलो हुन्छ स्कुटी।
लिक राम्रो छ नि।
हजुर हजुर, ठिकै छ। ल दाजु, धेरै धेरै धन्यवाद, तपाईँहरूको गाउँमा एकदम राम्रो स्वागत गर्नुभयो, हामी एकदम खुसी छौँ। सो यो कल्चरहरू देखाउन नै आएको हामी चाहिँ होइन।
हो, एकदम सही हो।
सो नेपालको के हो त भन्दाखेरि यही त हो नि खासमा त होइन। आजभोलि पो धेरै मोडर्नाइज भएको छ र ठाउँहरू,
हो, बिर्सिनुहुन्न हाम्रो कल्चर बिर्सिनु
नत्र त यही त हो नि हाम्रो कल्चर भनेको, गाउँमा बस्ने, ढेँडो आँटो सिस्नो खाने, मजाले दाउरामा पकाउने, त्यही नै। त्यो चाहिँ अब पहिला पहिला चाहिँ देखिन्थ्यो, अहिले चाहिँ धेरै नै कम देखिन लाग्यो। सो let explore भनेर चाहिँ आएको हामी चाहिँ
अर्ग्यानिक खाइँदैन के अरे आजभोलि त त्यो प्लास्टिक चाचा बिस्कुट त्यही त हो।
हो। यता पनि त्यस्तै चल्न लाग्यो, अब के गर्नु त अनि अब।
त्यसै त्यसै भनौँ न।
तर त्यो चाहिँ बिर्सिन चाहिँ हुँदैन दाजु। हजुर, अब चाहिँ एकदम आफ्नो कल्चर चाहिँ बचाएर राख्नुपर्छ।
हो, आफ्नो कल्चर चाहिँ बिर्सिनु भएन।
अब चाहिँ फर्किन्छ हामी चाहिँ यहाँदेखि फर्केर घर गएर ड्रेस चेन्ज गर्छ, त्यो चेन्ज गरेपछि चाहिँ सो त्यसपछि हामी लाग्नुपर्छ। ढिलो नै ढिलो भइसक्यो, अहिले चाहिँ 2 बजिसकेछ। सो अनि बाटो चाहिँ अहिले देखाइहाल्छु म तपाईँहरूलाई। हिजो अस्ति चाहिँ मैले किन बनाएन भन्दाखेरि चाहिँ बाटो एकदम अप्ठ्यारो थियो। सो त्यो भएको कारणले मोबाइल खस्छ कि भनेर जुन आज चाहिँ पछाडिबाट चाहिँ भिडियो बनाउँछु जस्तो मानिरहेको छु। सो हेरौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई सब भिडियोमा देखाउँछु। So stay tune guys, so see you. अब चाहिँ टिका सिका लगाएर अब यहाँबाट चाहिँ निस्किन्छ हामी चाहिँ। सेरा चाहिँ पुगिन्न होला किनकि अलि ढिलो नै भइसक्यो।
फेरि पनि
सो यहाँबाट चाहिँ बिदाबारी हुन्छ हामी चाहिँ होइन किन। So she is very very happy
बहिनी भनेर
उतापट्टि लाउँछ यो चाहिँ, यता
मेरो बहिनी हो नि,
बहिनी,
कि उता?
बहिनी हुन्छ त, लगाए पनि हुन्छ होला नि त।
यतापट्टि हो।
एकदम
ल टन्नै नाच्छ नि हिजो है, जुरिहालेर खाने हो।
एकदम राम्रो हटली welcome है, धेरै नै।
है हातमा खाए हुन्छ।
हुन्छ कि
म बनाइदिन्छु खै बरु ए फोटो।
होइन, यत्तिकै दिदी यस्तै लगेको गराउँछु मैले।
त्यो हो।
यता
ल
सो ल टिका लाउनु लाग्यो अब चाहिँ हामी मजाले।
2 दिन बस्नुभयो, हामीबाट के गल्ती भयो?
एकदम एकदम राम्रो।
माफ गर्नु होला,
त्यस्तो धेरै
यो जस्तो
माफ पाम।
सेवा सुविधा पुर्याउन सकेनौँ होला, त्यस्तो रमाइलो मनोरञ्जन दिन सकेनौँ होला।
यस्तो सेवा सुविधा मैले अहिलेसम्म लाइफमा कहीँ पनि पाएको थिएन होला। ल एकदम रमाइलो भयो, ए बवाल रमाइलो भयो। यो अलि टाइमको अभावले गर्दाखेरि मात्र हो
म खाइसकेँ त।
यो त यतापट्टि लाउनेहरू उतापट्टि सिकाउँछ एउटा मान्छेले।
है।
ल
ल
अरू चाहिने नि तङ्नै
ल राम्रोसँग जानु होला,
ल
thank you.
शुभयात्रा, फेरि पनि आउँदै गर्नुहोस्, माया
हस् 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 ल ओके
बाबा यहाँले यता
नमार्नुहोस्, नबिर्सिनुहोस् रे के हजुर।
ल ल ल सबलाई बाई भनिदियो।
म
ल
सबभन्दा हाम्रो पाहुना घरलाई नबिर्सिदिनु होला।
ल यो पाहुना घरलाई सबै सम्झेर आइदिनु होला है।
आमालाई ल आमालाई सबैले सम्झेर आइदिनु होला।
यहाँ दिदीहरू, हाम्रो दिदी एकदम मिलनसार, एकदमै।
ल हुन्छ ल ल दिदी
ल शुभयात्रा, ल नमस्ते, शुभयात्रा, राम्रोसित जानु होला।
हस् नमस्ते दिदी, नमस्ते दिदी, नमस्ते, एकदम खुसी।
फेरि आउँछ दिदी हामी
हामी नेक्स्ट टाइम फेरि आउँछ।
अनि के अरे तपाईँको साथीहरू आयो भने चाहिँ पाहुना घरको लोकेसन चाहिँ, आन्टीको लोकेसन चाहिँ एकदम राम्रोसित दिनु
एकदम त्यो चाहिँ दिन्छु मैले चाहिँ यो
न्यु
होला।
सबै भिडियोमा मेन्सन गरिदिन्छु।
इयरमा अझै आउँछ दिदी, दुई तिनवटा गाडीमा साथीहरू। म त एकचोटि आइसकेँ,
साथीहरू हस् thank you
पाहुना घरको के अरे लोकेसन चाहिँ राम्रोसित दिनु होला, अनि
म भनिदिन्छु।
एकदम दिदी, एकदम
नराम्रो भए पनि मेसेज चाहिँ राम्रै दिनु होला।
हजुर है राम्रो छ दिदी, तपाईँ राम्रो छ।
एकदम राम्रो दिदी। यो यतिको चाहिँ अहिलेसम्म हामीले पाएको छैन। ल बाई है, ल बाई।
टन्नै नाच्छ बेलुका होइन। ल यसो गरिदिनु ल
ल हाम्रो भाइलाई धेरै धेरै धन्यवाद ल है।
ल तपाईँलाई पनि अनि दिदीलाई नमस्ते।
ल नमस्ते, ल
मान्छेहरू चाहिँ कहाँ पुग्नुहुन्छ
ल सबैलाई ल ल ल ल ल ल ल ल सबैलाई ल
नमस्ते हो,
नमस्ते। ल ल ल ल ल
ल दिदी नमस्ते है।
नमस्ते ल।
ल भाइ राम्रोसँग जानु है।
हामी त यस्तो गर्छ, यस्तो यस्तो।
ए एकदम
आमामा ल ल
छुट्ने बेला रुनु पर्दैन, छुट्ने बेला रुनु पर्दैन, के गर्नु?
तिमीले डराउनु पर्दैन।
ल अहिले चाहिँ हामी एउटा डाँडामा एउटा भेग पोइन्टमा आएछौँ। अनि त्यो हाम्रो चाहिँ त्यही नै हो, त्यहाँ टक्क त्यो नै हो। यो चाहिँ तल्लो यो चाहिँ माथिल्लो सेरा होइन भेना, तल्लो सेरा होइन, यो चाहिँ तल्लो सेरा चाहिँ होइन, यो चाहिँ तल्लो सेरा भयो, यो चाहिँ माथिल्लो सेरा यहाँको चाहिँ भयो होइन। So thank you for everyone. अनि जसले चाहिँ मलाई यति राम्रो यहाँ welcome गर्नुभयो अनि कसरी बिदाई गर्नुभयो उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि पाहुना घरको दिदीलाई अनि सुस्मिता बहिनी, त्यसपछि अर्को पूजा बहिनी, अनि हाम्रो अर्को दिदीको नाम चाहिँ थाहा छैन, सो सम्झना दिदीलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँ पाहुना घरको दिदीलाई पनि एकदमै धन्यवाद। यतिको साह्रो यति दुःख गरेर हामीलाई राख्न खोज्नु भएको थियो आज चाहिँ, तर चाहिँ हामी बस्न भ्याएन किनकि थोरै घरतिर पुग्ने काम छ। सो आज चाहिँ अहिले 4:30 कति बज्यो भेना?
हो 4:30।
4:30 भइसकेको छ। सो यहाँदेखि चाहिँ 2 घन्टा चाहिँ हामीलाई काँक्री पुग्न लाग्छ होला। काँक्रीदेखि उता चाहिँ लगभग आज चाहिँ लुगुङ सायद है, मेरो विचारमा लुगुङ भन्ने ठाउँमा बास हुन्छ होला।
लुगम भन्ने कुरा हो।
सो यहाँको बहिनीहरूलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो मिठो खाना खुवाउनु भयो अनि आज हामीलाई घुमाउन लिएर जानुभयो। अहिले चाहिँ बाटोको पनि म खिच्छु। अनि मेरो स्कुटी चाहिँ यही हो होइन, यही स्कुटी लिएर आएको हो म चाहिँ। अनि लगभग बाटो त वाइल्ड अफेयर छ, यहाँ चाहिँ अहिलेसम्म स्कुटी आएको रहेनछ। I think म नै होला पहिलो मान्छे यहाँ स्कुटी लिएर आउने। सो अब के कस्तो हुन्छ, बाटो त वाइल्ड खतम छ, वाइल्डै होइन भेना। सो म तपाईँलाई बाटोमा भेट्छु, बाटो पनि थोरै देखाउँछु। मैले उताबाट आउँदा चाहिँ भिडियो चाहिँ बनाएन। So see you, stay tune guys, bye bye.